प्रस्तुत छ विक्रम सम्वत 2079 साल चैत्र महिनाको 29 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेणा प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। अगाडि पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ अनि गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ भनेर पनि भनिएको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिल्यै राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न चाहिँ नभुल्नुहोला। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2079 साल चैत्र महिनाको 29 गते बुधबारको दैनिक राशिफल हो यो। तदनुसार सन् 2023 अप्रेल 12 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा सप्तमी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 2:46 सम्म, त्यस पछाडि अष्टमी। मूल नक्षत्र आज पूर्वाह्नको 11:22 सम्म, त्यस पछाडि पूर्वाषाढा। परिगयोग आज अपराह्नको 2:53 सम्म, त्यस पछाडि शिव। वृष्टिकरण आज अपराह्नको 3:52 सम्म, त्यस पछाडि बब। धनुराशिमा चन्द्रमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा ध्वजयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:45 सूर्यास्त बेलुकाको 6:26 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा अपराह्नको 3:52 पछिदेखि रहनेछ। आज विश्व ज्योतिष महासंघ स्थापना दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु मध्याह्नको 12:06 अपराह्नको 1:41 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:20 देखि बिहानको 8:55 सम्म, कालबेला बिहानको 8:55 देखि बिहानको 10:31 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अथवा केही काम गर्नु पर्यो भने तिल अथवा केही गुलिया चिज परिकारहरू खानुभयो भने शुभ हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:45 देखि बिहानको 7:20 सम्म, शुभ बेला बिहानको 10:31 देखि मध्याह्नको 12:06 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्दा राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा बृहस्पति सूर्य, चन्द्रमादेखि पाँचौँ भावमा मेष राशिमा राहु र बुध, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि सातौँ भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि 11औँ भावमा तुल राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज बुधबार पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। अब अन्य ग्रहहरूको गोचरको फल अनुसार पनि तपाईहरूले आजको दिनमा नजिकका इष्ट मित्र साथीभाइ आदिसँग घोलमेल हुनुपर्ने समय रहेको छ। कुनै पनि काम गर्दाखेरि नजिकका व्यक्तिसँग तपाईहरूले मिल्नुपर्ने अवस्था आउन सक्छ। आज धार्मिक वा आध्यात्मिक प्रवचन अथवा गाथा सुन्दा तपाईहरूलाई आनन्दको अनुभूति हुने समय रहेको छ। आज सासाना कामबाट हजुरहरूले लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। परिवारजनका सदस्यले तपाईहरूलाई साथ दिन सक्ने समय पनि हो। केही नयाँ आशा उनीहरूको साथले पलाउन सक्ने समय पनि रहेको छ। आज कसैलाई तपाईहरूले ज्ञान अथवा अर्ती दिनुपर्ने अवस्था आउन सक्छ। अरूलाई ज्ञान र अर्ती दिनुभयो भने उसले त्यसबाट लाभ प्राप्त गर्न सक्दछ, तर लाभ प्राप्त गरिसकेपछि तपाईहरूलाई नै फेरि लत्याउन सक्ने समय पनि रहेको छ। आज घरायसी सम्बन्धलाई सुधार ल्याउनका लागि आफूले अलिक कम्ती बोल्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले बेलुकाको समयमा बोलीमा होस राख्नु भए राम्रो हुनेछ। अतिथिका रूपमा सम्मान पाइन सक्ने अथवा कसैलाई चाहिँ परपाहुनाको रूपमा स्वागत गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ। आज तपाईहरूले यात्राका लागि केही योजना बनाउन सक्ने समय पनि हो भने केही अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज विगतको श्रमबाट लाभ प्राप्त गर्न सक्ने समय पनि हजुरहरूका लागि हो। सानातिना प्रयत्नले पनि ठूलो काम सम्पादन हुन सक्ने समय रहेको छ। गरेका कामबाट धेरैलाई राम्रो हुन सक्दछ र तपाईहरूले चाहिँ एउटै कामबाट लाभ लिनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै खराब समय भने होइन। आज तपाईहरूले जीवनसाथी अथवा बालबच्चासँग कुराकानी गर्नुपर्ने, व्यावहारिक जानकारी लिनु पनि तपाईहरूका लागि असल हुन सक्ने समय रहेको छ। यानि कि तपाईहरूले परिवारका सदस्यहरूसँग घर सल्लाह गरेर काम गर्नु राम्रो हुन्छ। यसको मतलब तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहिरहनु पर्ने अवस्था पनि आउन सक्ने समय रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो हुन सक्छ। राजनीति र समाजसेवातर्फ सक्रियता देखाउनु पर्ने समय तपाईहरूका लागि रहेको छ, तर बीचबीचमा शत्रुहरू लाग्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले खानपानमा विशेष ध्यान दिएको धेरै राम्रो हुनेछ अनि मात्र स्वास्थ्य तपाईहरूको जाति हुनेछ। आज सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा अगाडि बढ्नुभयो भने धेरै ठुल्ठुला समस्याहरूमा पर्ने हुनुहुन्थ्यो भने पनि त्यसबाट बच्न सक्नुहुन्छ र तपाईहरूलाई राम्रो हुन सक्दछ। आज तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्नु त्यति राम्रो हुँदैन। हजुरहरूले पुरानै कामधन्दा आदिमा सक्रियता बढाउनु राम्रो हुन्छ। तपाईहरूले चाहिँ पूर्व दिशातिरबाट दैनिक काम कार्यको थालनी गर्दा विशेष राम्रो हुने देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले निकै मेहनत गर्नुपर्छ। तपाईहरूमा हुन त आँट र हिम्मत बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले पठन पाठनमा सक्रियता बढाउनु पर्ने समय हो अथवा तपाईहरू आफ्नो घरमै रहिराख्नु भएको छ भने पनि नयाँ ज्ञान लिने प्रयत्न गरे तपाईहरूलाई पछिका दिनमा राम्रो हुन्छ। प्रेमी प्रेमिकालाई सामान्य दिन हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा तपाईहरूले 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज बुधबार पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहहरूको गोचरको हिसाब हेर्दाखेरि पनि आजको दिनमा तपाईहरूको मन चञ्चल हुन सक्ने अवस्था रहनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू रहन सक्ने समय हो। सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्ने समय पनि हजुरहरूका लागि रहेको छ। आज पुराना काम र समस्या, चुनौती र सम्झनालाई पुनः जीवन्त तुल्याई सुधार गर्ने अवसर प्राप्त हुन सक्ने समय पनि रहेको छ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोट पटकबाट जोगिनुहुनेछ, नभए अलि समस्यामा पर्न सकिन्छ। आज तपाईहरूले कडा मेहनत गर्नुपर्छ। लगनशीलतापछि गरिएको कामबाट लाभ हुन सक्ने सम्भावना हो। गर्नै पर्ने व्यवहारिक काममा लामो दूरीको यात्रा गर्नुपर्ने सम्भावना पनि रहेको छ। आज सानातिना व्यवहारिक काम र घरेलु समस्यामा आफू अल्झिन सक्ने समय पनि रहेको हो। स्वास्थ्यमा केही समस्या नआउला भन्न सकिन्न। आज तपाईहरूले मौसमी गडबडले आफूलाई सताएको महसुस गर्नुहुनेछ। केही कमी कमजोरीहरू देखा पर्न सक्छ शरीरमा। सानोतिनो कुनै पनि समस्या परिहाले तापनि आफूले अलिकति आत्मबल बढाएर काममा अघि बढे राम्रो हुनेछ। आजको दिनमा तपाईहरू व्यावहारिक बन्नुपर्ने समय पनि रहेको छ। विशेष दीर्घकालिक योजना कार्यान्वयन गर्न वा दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्नु पूर्व धेरै सोच्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। नभए अलिक गाह्रो हुन सक्ने, पछि अप्ठ्यारो पर्न सक्ने समय हो। आज आफू हतार हतार गरेर लाभका लागि अगाडि बढिहाल्दा एकछिन त खुसी मिल्ला, तर भरे फेरि आफूलाई पूर्ण सन्तुष्टि नमिल्न सक्छ। आज प्रतिस्पर्धा अलि बढी ज्यादा गर्नुपर्ने समय रहेको छ। ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने, शरीर पनि गलेको महसुस हुने यस्तो समय तपाईहरुका लागि रहेको छ। अपमानका केही चर्चा सुन्नाले मन खिन्न रहन सक्छ। अब यसो भनिरहँदा फेरि तनाव लिइहाल्ने यस्तो काम चाहिँ तपाईहरूले नगर्नुहोला। आजको दिनमा दैनिकीमा केही परिवर्तन हुन सक्ने समय पनि रहेको छ। आज आफ्नो निर्णय क्षमतामा केही वृद्धि गर्न सके तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज बोल्दा, हिँड्दा, खाँदा अलिकति संयमी बन्नुहोला। आफूले राम्रो सोचिन्छ अरूका लागि, अरूको भलो होस् भनेर अगाडि बढिन्छ, तर आफ्नै जरा अरूले काट्न सक्छन् भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज हतारमा कसैलाई निर्णय दिनु तपाईहरूका लागि त्यति उपयुक्त दिन होइन। तपाईहरू गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय रहेको छ, तर तपाईहरूले पनि भनाइ खानुपर्ने अवस्था आउन सक्छ। आज रिस रागमा कन्ट्रोल गर्नु हजुरहरूका लागि धेरै उपयोगी हुनेछ। तपाईहरूले आजको दिनमा नयाँ कामको थालनी पटक्कै नगर्नुहोला। तपाईहरूले पुरानै पहिलेदेखि गर्दै भन्दै आइरहेका काममा नै ध्यान दिनु विशेष राम्रो हुनेछ। अनि आज पहेँलो रङको प्रयोग गर्दै तपाईहरू आफ्ना काम कार्यमा अघि बढे राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूका इप्सित कामनाहरू सामान्य रूपमा मात्र पुरा हुन्छन्। तपाईहरू कतिजना प्रवास क्षेत्रमा हुनुहुन्छ होला, तपाईहरूले पनि अलिकति होस पुर्याउनु होला। चोट पटकबाट जोगिनु पर्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। सरकारी क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि अलि सतर्क रहेको धेरै राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या, इष्ट देवता भगवान श्रीराम, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज बुधबार पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहहरूको स्थितिलाई विचार गर्दाखेरि पनि आज तपाईहरूले दम्पति बीचका कुनै पनि समस्यालाई हल गर्न सक्ने समय हो। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्न सक्ने समय रहेको छ। अब यसो भनिरहँदा फेरि आफू धेरै मक्ख परिहाल्नु हुँदैन। आजको दिनमा आफूले अलिकति केही न केही बाणीमा कन्ट्रोल चाहिँ गर्नुपर्छ। रिस रागमा कन्ट्रोल गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ घर परिवारमा हर्षको वातावरण प्राप्त भएको महसुस गर्न सक्ने समय रहेको छ। तपाईहरूले दाजुभाइ, इष्टमित्र आदिलाई पनि खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय हो। आम्दानी प्रशस्त बढाउन सक्ने समय रहेको छ। त्यसका लागि आफूले गर्ने मेहनत नछोड्नुहोला। तपाईहरूले चाहिँ आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्ने समय पनि रहेको छ। मिठो भोजनको प्राप्ति हुन सक्ने समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ सवारी साधन प्राप्तिका लागि अघि बढ्न सक्ने समय अथवा तपाईहरूलाई चाहिँ केही न केही यस्तो सोच विचार आउन सक्छ कि कुनै पनि नयाँ चिजवस्तुहरू जोडौँ भन्ने। त्यसैले तपाईहरुले आजको दिनमा कुनै पनि नयाँ चिजवस्तुहरू जोड्नका लागि खराब दिन त होइन, तर पनि अलिकति जान्ने बुझ्नेको राय लिनु, सल्लाह लिएर अघि बढ्नु चाहिँ राम्रो हुन्छ। राशिगत हिसाबमा चाहिँ राम्रो हो। आज विपरीत लिङ्गी मित्रसँग आफ्ना मनमा लागेका कुराहरू फुकाएर तपाईहरुले राख्न सक्नुहुनेछ। आजको दिनमा सामाजिक वा मांगलिक कुनै पनि काममा तपाईहरु सहभागी बन्न सक्ने, धार्मिक क्षेत्रमा तपाईहरुको रुचि ज्यादा रहन सक्ने समय पनि रहेको छ। आजको दिन मनोरञ्जन पूर्ण रहन सक्ने समय रहेको छ। आनन्द र रमणीयताका लागि समय र धन दुवै खर्चाउन सक्ने दिन पनि रहेको छ। घुमघाम, भ्रमण र पर्यटनको अनुकूलता हजुरहरूलाई मिल्न सक्ने समय पनि रहेको छ भने आज राम रमाइलोमा तपाईहरूले अघि बढ्दै गर्दा खर्च वर्षमा केही वृद्धि हुन सक्छ कि साथीभाइ इष्टमित्र आदिको लैलैमा मात्र लागिरहनु चाहिँ त्यति राम्रो हुँदैन। आज व्यवसायलाई खासै खराब समय होइन। कर्मचारीलाई आफ्नो काममा सन्तुष्टि मिल्न सक्छ। तपाईहरूले काम गर्दै जाँदा केही हदसम्म खुसी प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। वैदेशिक कार्यमा रत रहने महानुभावहरूका लागि आरामताको महसुस हुन सक्ने समय रहेको छ। यदि प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभाव हुनुहुन्छ भने खासै खराब होइन। हजुरहरू स्वदेशबाट विदेश जान चाहनुहुन्छ भने चाहिँ अलि दौडधुप गर्नुपर्छ, तर अन्तिममा चाहिँ तपाईहरूलाई राम्रो हुन सक्ने अवस्थाहरू पनि रहनेछ। आजको दिनमा केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने प्रेमी प्रेमिकाका बीचमा मायाको डोरो कसिलो हुन सक्ने समय रहेको छ। आज विद्या बुद्धिको विकास हुन सक्छ, जस कारणले गर्दा हरेक क्षेत्रमा आफू एक कदम अगाडि बढ्न सक्ने समय हजुरहरूका लागि रहेको छ। स्वास्थ्यमा देखिएका केही खराबपनमा सुधार आउन सक्ने समय पनि रहेको हो। आजको दिनमा सिन्दुरे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे केही अशुभ हुने थियो भने पनि तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने चाहिँ स्थिति रहन्छ। अनि आज तपाईहरूले चाहिँ कुनै पनि नयाँ कामको थालनी गर्ने चाहना गर्नुभएको छ भने पनि खासै आत्तिहाल्नुपर्ने समय भने तपाईहरूका लागि होइन। आजको दिनमा नयाँ कामको थालनी नै गर्नु पर्यो भने चाहिँ पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। दैनिक कामको सुरुवात पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। तपाईहरू गृहिणी वर्गलाई पनि राम्रो समय हो भने कृषक वर्गले पनि लाभ लिन सक्ने समय रहेको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोगी राशि तुला, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज बुधबार पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रोग ऋण शत्रुका घरमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहहरूको गोचरको स्थितिलाई विचार गर्दाखेरि पनि आज तपाईहरूले प्रणय सम्बन्धमा देखिएका केही खराबीपनलाई सुधार गर्न सक्ने समय रहेको हो। हुन त आजको दिनमा तपाईहरूले पनि अलिकति चिडचिडेपना आफूमा बढ्न सक्छ, यसमा थोरै कन्ट्रोल गरिदिनु भयो भने तपाईहरूलाई राम्रो हुन्छ। तर्क, विवाद, झै झगडा आदिमा दिलचस्पी दिनु त्यति राम्रो तपाईहरूका लागि हुँदैन। पेशागत वा व्यावसायिक जीवनमा केही चुनौतीको सामना गर्नु परे तापनि तपाईहरूलाई लाभ मिल्छ। अलिकति प्रयासरत रहनुपर्छ, दौडधुप हुन सक्छ, बीचमा केही चुनौती आए तापनि आत्तिनु चाहिँ हुँदैन। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ आज, तर प्रतिस्पर्धामा आफू विजयी हुन सक्ने समय रहेको छ। आफूसँग अलिकति केही सिप छ, क्षमता छ भने तपाईहरूलाई राम्रो हुन्छ। आर्थिक समस्याले तनाव उत्पन्न गराउने नै समय पूर्ण रूपमा तपाईहरूका लागि होइन। ज्ञान गुण र पठन पाठनको क्षेत्रमा मन जान सक्ने समय तपाईहरूका लागि रहेको छ। सहयोगीहरूले हात हटाउँछन् अथवा हात झिक्छन् भन्ने खालको समय होइन। आफन्तले तपाईहरूलाई सामान्य साथ र सहयोग दिन्छन् भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आत्तिनु हुँदैन। प्रणय सम्बन्धमा देखिएका चिसापनलाई सुधार गर्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा मुद्दा, मामिला, अड्डा, अदालत आदिका काममा केही विलम्ब भइरहेको थियो भने त्यो कामलाई सल्टाउन चाहनुहुन्छ भने दिन चाहिँ राम्रो मान्न सकिन्छ। प्रतियोगिताबाट निराशा हात लागिहाल्ने खालको समय भने होइन। आज बौद्धिक तार्किक क्षमताबाट सफलता लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज पढाइ लेखाइ आदिका क्षेत्रमा ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। भोग विलासमा आकर्षण बढ्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। विलासिता र मनोरञ्जनका लागि समय र धनको खर्च हुन सक्ने समय तपाईहरुका लागि भएका कारणले गर्दा प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरु रमाउन सक्ने समय चाहिँ रहेको छ। कतै खर्च भए तापनि तपाईहरु खुसी हुने ठाउँमा नै खर्च हुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरुले आर्थिक समस्यालाई हल गर्नका लागि केही न केही मेहनत र प्रयास गर्नुपर्छ र आम्दानीमा पनि बिस्तार बिस्तार वृद्धि हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ कतै तपाईहरुलाई शत्रुहरू लागिरहेका थिए, समस्या भइरहेको थियो भने तपाईहरुका शत्रुहरू क्रमशः कमजोर हुन्छन् र तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउँछ र हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा दैनिक कामको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ अथवा तपाईहरुले नयाँ कामको थालनी गर्दाखेरि पूर्व दिशातिर फर्किएर गर्न सक्नुहुन्छ। यो भयो भने तपाईहरुलाई विशेष विशेष राम्रो हुनेछ। तपाईहरु पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि खासै खराब समय होइन। हजुरहरू कति प्रवास क्षेत्रमा हुनुहुन्छ होला, प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि आज मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ भने श्रमिक वर्गले पनि आज रमाउन सक्ने समय चाहिँ रहेको हो। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। आज शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन सक्छ, के गर्दा तपाईहरुका लागि राम्रो हुन सक्छ, पूरा चर्चा हुनेछ। आज बुधबार पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ भने अन्य ग्रहहरूको गोचरको स्थिति विचार गर्दा आज तपाईहरुले दाजुभाइ, इष्ट मित्र आदिलाई साथ सहयोग गर्नुपर्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ आफूले हाँके ताकेका काम धन्दा आदिमा फाइदा नै नहुने भन्ने खालको समय चाहिँ होइन, तर बीचमा ज्यादा चुनौतीहरू देखा पर्न सक्ने समय रहेको छ। अभिभावक वर्गले छोराछोरीबाट सामान्य मात्र सन्तोष प्राप्त गर्न सक्ने समय रहेको छ। आज दाजुभाइ, इष्टमित्रको प्रगतिको समाचार सुन्न सक्ने समय पनि हजुरहरूका लागि हो। बौद्धिक क्रियाकलापमा तपाईहरुको दिलचस्पी जाग्न सक्ने समय रहेको छ। आज नयाँ क्षेत्रको लगानी त्यति राम्रो हुँदैन। आज तपाईहरुले साथीहरूसित बौद्धिक र तार्किक विषयमा छलफल गर्न सक्ने समय पनि रहेको छ। प्राविधिक र सृजनात्मक सफलता मिल्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। लेखन, प्रकाशन र ज्ञानगुण आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय पनि आज हो भने आज प्रेम सम्बन्धमा केही सुधार गर्नका लागि आफूले अरूको भावना बुझ्नुपर्छ, दोस्रो व्यक्तिको, अनि तपाईहरुले चाहिँ कम्ती बोल्ने काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। मनोरञ्जन र खेलबाडका कारण अध्ययन आदिका क्षेत्रमा केही बाधा पुग्न सक्ने समय पनि भन्न मिल्छ, तर तपाईहरुका लागि विद्यार्थीका लागि दिन नै नकारात्मक हो भन्न चाहिँ मिल्दैन। तपाईहरु जुन आफू पठन पाठनमा लाग्दै हुनुहुन्छ, खेलकुद अथवा विभिन्न बाहिरी कुराहरूलाई छोडेर तपाईहरुले अध्ययनमा ध्यान दिनुहोला अनि राम्रो हुन्छ। यसको मतलब आजको चिन्तन र उपाय निकै महत्त्वपूर्ण रहन सक्ने समय पनि रहेको छ। एउटै कुरालाई लिएर ज्यादा घोरिरहनु, ज्यादा रहनु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। तपाईहरु व्यावहारिक बन्नुभयो भने राम्रो हुनेछ। आज प्राविधिक कामबाट तपाईहरुलाई लाभ लिनका लागि निकै कठिन हुन सक्छ कि भन्ने खालको समय रहेको छ। तपाईहरुले परिश्रम गर्न भने छाड्नु हुँदैन। हजुरहरूले आजको दिनमा बलभन्दा ज्यादा बुद्धिको उपयोग गर्नुपर्छ। बिना योजना कुनै पनि सामग्रीहरू खरिद गर्दा महँगोमा पर्न सक्ने सम्भावना रहनेछ। आज अर्थ अभावले मन घरिघरि पिरोल्न सक्छ। संयमताका साथमा अघि बढ्नुहोला। तपाईहरूले आज घरिघरि मन बेचैन भएको महसुस गर्न सक्ने समय पनि रहेको छ। ठुलो ऋण लिने, ठुल्ठुला ऋणहरू आफूले अरूलाई दिने काममा आजको दिनमा त्यति राम्रो चाहिँ होइन। यदि इमर्जेन्सी गर्नै पर्यो भने व्यवहार त गर्नु पर्यो। त्यस्तो अवस्थामा घर परिवारका अन्य सदस्यहरूको माध्यमबाट गर्नु भए हजुरहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नु भयो भने हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरूले आजको दिनमा विशेष कुनै पनि काम कार्य जस्तै पुरानै काम कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने पूर्व दिशातिर फर्किएर अथवा पूर्व दिशालाई दाहिने बनाएर कुनै पनि कामको सुरुवात गर्नुहुन्छ भने हजुरहरूका लागि केही हदसम्म राम्रो हुन सक्छ। गृहिणी वर्गले अलि बढी ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा प्रवास क्षेत्र जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि मध्यम फलदायी समय हो। तपाईहरुलाई धेरै ठुलो फाइदा भइहाल्ने पनि होइन र तपाईहरुलाई पूर्ण घाटा नै भइहाल्ने समय पनि होइन। कृषि क्षेत्रमा नै तपाईहरुका लागि सामान्य सकारात्मक देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन कस्तो रहला, के गर्दाखेरि राम्रो हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज बुधबार पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा कृष्ण पक्षको चन्द्रमा रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको गोचर अनुसार पनि विचार गर्दा तपाईहरूले आज काम गर्दा अलि सतर्क रहनुपर्ने खालको समय रहेको छ। सामान्य धनागमको संकेत पनि हो, तर आज तपाईहरूले खर्च वर्चमा पनि कन्ट्रोल गर्नुपर्छ है भन्ने समय रहेको छ। महत्वाकांक्षी योजना फलीभूत हुन सक्ने समय रहेको छ। मातृधनबाट तपाईहरूलाई लाभ प्राप्त हुन सक्ने समय रहेको छ। तपाईहरूले सन्तति वा विपरीत लिङ्गी साथीहरूसँगको सम्बन्धलाई केही राम्रो बनाउन सक्ने, उनीहरूसँगको सम्बन्ध आत्मीय बनाउन सक्ने खालको समय भएका कारणले गर्दा तपाईहरूलाई उनीहरूबाट भने केही हदसम्म राम्रो हुन सक्छ। धैर्यले काम लिनुपर्छ। जीवनसाथी आज तपाईहरूका लागि अलिकति केही न केही नकारात्मक विचारको भेट्नुहुन्छ कि अथवा त्यस्तो चाहिँ भएको महसुस गर्नुहुन्छ कि भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। आज चुनौतीका बावजुद पनि नसोचेको काम बन्न सक्ने समय रहेको छ। शरीर फुर्तिलो अलिक कम रहन्छ कि अलिकति लोसेपना तपाईहरूमा रहन्छ कि भन्ने खालको समय भएका कारणले गर्दा तपाईहरूको शरीरमा अलिकति विचार पुर्याउनु होला, खानपानमा ध्यान दिनुहोला। परिणाममुखी काममा तपाईहरू लगनशील भएर अघि बढ्न सक्ने समय पनि रहन चाहिँ रहेको हो। यदि तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने अथवा तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईहरू अलि लगनशील रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज आफन्त, सहयोगी र मित्रवर्गबाट तपाईहरूलाई केही साथ मिल्न सक्ने समय पनि हो, तर गोपनीय ढङ्गले कुनै पनि काम गर्नुपर्छ अनि मात्र त्यो कामबाट तपाईहरूलाई सफलता मिल्छ। मैले चाहिँ यस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नु भयो भने शत्रुहरू वृद्धि हुन्छन् र तपाईहरूको काम बीचमा गएर अड्किन सक्छ। आज घर परिवारका सदस्यहरूसँग जमघट हुन सक्ने समय हो। टाढा हुनुहुन्छ भने उनीहरूको यादले ज्यादा सताउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफन्त आदिलाई साथ दिनुपर्ने, घर परिवारमा तपाईहरूले चाहिँ कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूसँग सल्लाह गर्नुपर्ने समय पनि हो। गृहिणी वर्गले घरायसी कामधन्दामा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने यस्तो अवस्था आउन सक्दछ। अरूको फाइदाका लागि आफू उपयोग भइन्छ कि भन्ने खालको समय पनि तपाईहरूका लागि राखिएको अथवा अरूको फाइदाका लागि आफू उपयोग भइन सक्ने समय तपाईहरुका लागि रहेको छ। आज हिसाब किताबमा होसियार रहनु राम्रो हुन्छ। हडबडले त्रुटि आउन सक्छ र कामलाई दोहोर्याउनु पर्ने अवस्था आउन सक्छ। बेसुरमा अरूलाई वचन दिनु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। तपाईहरुले जसलाई विश्वास गर्नुहुन्छ नि ती व्यक्तिहरूले बेलुकातिर चाहिँ अलिकति काहीँ न काहीँ धोका दिन सक्ने अवस्था पनि रहेको छ। दिनभरि तपाईहरुलाई साथ दिए तापनि बेलुकातिर चाहिँ अलिकति मन मोड्न सक्छन् कि भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना अधिक मात्रामा रहनेछ। आजको दिनमा नयाँ कामको थालनी नगर्नुहोला। यदि नयाँ कामको थालनी इमर्जेन्सी गर्नु पर्यो भने तपाईहरुले जान्ने बुझ्नेलाई चाहिँ साथ लिएर पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। तर तपाईहरुले आजको दिनमा पुरानै काममा अगाडि बढ्नु चाहिँ विशेष राम्रो हुनेछ। तपाईहरुले पुरानो काममा अगाडि बढ्दा उत्तर दिशातिरबाट अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। विद्यार्थी वर्गले निकै कडा मेहनत गर्नुपर्छ। आजको दिनमा डर र त्रास तपाईहरुले अलिकति आफूमा बढेको महसुस गर्न सक्ने समय हो, यसलाई कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्ट देवता राधा कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 40।
लिब्रा, तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा तपाईहरुका लागि राम्रो हुन सक्छ, पूरा चर्चा हुनेछ। आज बुधबार पनि रहेको छ। आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ भने अन्य ग्रहहरूको गोचरीय फल अनुसार पनि आजको दिनमा तपाईहरूले आफूले काम गर्दै जाँदा आफूमा आँट, हिम्मत र पराक्रम बढेको महसुस गर्ने समय रहेको छ। आज तपाईहरूले कुनै पनि नयाँ काम गर्ने सोच विचार गर्नुभएको छ भने शुभ समयको विचार गरेर अगाडि बढ्नुपर्छ। यदि तपाईहरूले चाहिँ यस्तै सोच बनाएर अगाडि बढ्नु भएको छ भने अलिकति जान्ने बुझ्नेको राय लिनु अथवा सल्लाह लिएर अगाडि बढ्नु नै तपाईहरूका लागि उचित हुनेछ। मनमानी तरिकाले अगाडि नबढ्नुहोला। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रियता बढाउने महानुभावहरूका लागि राम्रो समय हो भन्न मिल्छ। साथीभाइले पनि तपाईहरूका लागि राम्रो साथ र सहयोग दिन सक्ने समय रहेको छ। आजको दिनमा नयाँ कारोबार वा साथीभाइबाट बढी फाइदा लिने समय पनि तपाईहरुका लागि हो भन्न चाहिँ मिल्छ। आज कृषि क्षेत्रमा भने तपाईहरुले अलि बढी ज्यादा परिश्रम गर्नुपर्ने, कतै लगानी गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। रोकिएका कामहरूलाई पुनः सुरु गर्नका लागि तपाईहरु सक्रिय रहन सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्गका लागि राम्रो समय हो। परिश्रम अनुसार उपलब्धि पनि राम्रो प्राप्त गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। रचनात्मक काममा जुट्दाखेरि हजुरहरूलाई राम्रो हुन सक्ने समय पनि रहेको छ। आध्यात्मिक विकास तपाईहरूमा हुन्छ कि अलिकति आध्यात्मिक भावनाको विकास भन्ने खालको समय हो। आकांक्षा पूर्ण हुन सक्ने समय पनि रहेको छ। सम्मान र साख जोगाउन सक्नुहुनेछ। आफ्नो क्षेत्र अथवा रोजगारका क्षेत्रमा हुनुहुन्छ भने अथवा पेसा व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हो। आज दैनिक उद्योग धन्दा बन्दा व्यापार पेसा व्यवसायलाई तपाईहरूले अलिकति बढाउन चाहनुहुन्छ अथवा त्यसलाई अलिकति राम्रो तरिकाले अगाडि बढाउन चाहनुहुन्छ भने केही योजनाहरू बनाउनु भयो भने सार्थक हुनेछ। आज धार्मिक सामाजिक काममा प्रशंसित हुन सक्ने समय रहेको छ। त्यसै क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भन्न मिल्छ। आजको दिनमा दीन दुखी र असहायको आशीर्वाद लिन सके हजुरहरूलाई राम्रो हुन्छ। त्यसका लागि हजुरहरूले केही सहयोग गरेर अघि बढ्नु भयो भने राम्रो हुनेछ। सेवामूलक कामबाट हजुरहरूलाई राम्रो हुन्छ। परोपकारी काममा खट्ने वातावरण प्राप्त हुन सक्ने समय पनि हजुरहरूका लागि नकार्न सकिन्न। आज तपाईहरूले व्यवसायको सिलसिलामा कतै यात्रा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूले चाहिँ आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने समय पनि रहेको छ। शत्रुहरूले हस्तक्षेप गर्न खोजे तापनि उनीहरू आफै कमजोर हुन्छन् भन्ने समय हो। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि वर्चस्व स्थापना हुन सक्ने समय हो। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि आजको समय केही हदसम्म सकारात्मक हो भन्न मिल्छ। आज तपाईहरू आफ्नो देशकाल समय परिस्थिति अनुसार चाहिँ कतै सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि हजुरहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। बलभन्दा बुद्धिको उपयोगले काम गर्नुपर्ने समय हो। खैरो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउँछ। विभिन्न समस्याहरू थिए भने त्यसमा सुधार आउँछ अनि राम्रो हुन सक्छ। हजुरहरूले आजको दिनमा नयाँ कामको थालनी गर्दाखेरि पूर्व दिशातिरबाट, पुरानो कामको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने विशेष हजुरहरूलाई राम्रो हुनेछ। आज गृहिणी वर्गका लागि पनि नराम्रो समय होइन। विद्यार्थीले पनि आज मेहनत गर्दै जाँदा लाभ लिन सक्ने समय रहेको छ। त्यसैले डर र त्रासलाई नियन्त्रण गरेर अघि बढ्नु भए राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी शुक्र ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्ट देवता अम्बिका माता, कार्यसिद्धि मन्त्र ओम अम्बिका मात्रै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज बुधबार पनि रहेको छ। आज हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहने दिन हो। आज द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि आज तपाईहरूमा कामको दायित्व बढ्न सक्ने समय रहेको छ। कुनै पनि नयाँ काम कार्य आदिमा अगाडि बढ्ने तपाईहरूमा यो काहीँ न काहीँ सोच आउन सक्ने समय चाहिँ हो, तर आज फ्याट्ट अगाडि बढिहाल्नु चाहिँ त्यति राम्रो हुँदैन। केही दिन पर्खिनु, केही समय पर्खिएर धैर्यवान बनेर अगाडि बढ्नु अथवा अलिकति जान्ने बुझ्नेलाई चाहिँ तपाईहरूले सल्लाह लिनु उहाँहरूबाट, यसो गरेर अगाडि बढ्दाखेरि तपाईहरूलाई घाटा हुने थियो भने पनि त्यहाँबाट बच्न सक्नुहुन्छ। आज मनमा बसाइ सर्ने, सरुवा हुने, स्थान परिवर्तन गर्ने अनि पेसा व्यवसायमा चाहिँ परिवर्तन ल्याउने धारणा यस्तो तपाईहरूमा पलाउन सक्ने समय रहेको छ। आज मेवा मिष्ठान्न आदि तपाईहरूले प्राप्त गर्न सक्ने समय हो अथवा आफूले खाने भोजनलाई केही सुधार गर्ने तपाईहरूमा सोच विचार आउन सक्ने समय पनि रहेको छ अथवा भोजनमा स्वाद ज्यादा खोजिन्छ कि भन्ने समय हो। श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आज श्रमिक वर्गले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ धार्मिक क्षेत्रमा अलि चासो देखाउन सक्ने समय पनि रहेको छ। आम्दानी बढाउन सक्ने, उठ्नुपर्ने रकम हाता लगाउनका लागि अलिकति खट्नुपर्ने यस्तो खालको समय हजुरहरूका लागि चलिरहेको अवस्था छ। आजको दिनमा सेवामूलक कामबाट तपाईहरूलाई राम्रो हुन सक्छ। परोपकारका क्षेत्रमा खटिरहँदा तपाईहरूलाई राम्रो हुन सक्छ, अरूबाट साथ पनि मिल्न सक्छ भन्ने समय पनि हो। हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत गर्नका लागि आफूले अलिकति मनमा ज्यादा कुराहरू खेलिरहेका थिए भने यसलाई कन्ट्रोल गर्न पर्ने हुन्छ र तपाईहरूले कम्ती बोल्न पर्ने हुन्छ। आज आफूले बोल्दै गर्दा कसैलाई सल्लाह दिँदै गर्दाखेरि पनि अरूले नकारात्मक सोच्दछन् कि भन्ने समय रहेको छ। आज तपाईहरूले घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने समय पनि रहेको छ। दिनचर्या व्यस्त रहन सक्ने समय रहेको छ। दूरदराजमा रहने व्यक्ति हुनुहुन्छ, विदेशमा हुने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ र प्रवास क्षेत्रबाट केही राम्रो समाचार आउन सक्ने समय यस्तो तपाईहरूका लागि रहन सक्छ। आज पुराना साथीभाइ आदिसँग भेटघाट हुन सक्ने, उनीहरूसँग चाहिँ आफ्नो बोलचाल हुन सक्ने, कुनै न कुनै चिनजान तपाईहरूको पहिलेदेखि थियो भने कुनै न कुनै माध्यमबाट भन्ने समय हो भने नयाँ नयाँ मित्रहरू बनाउन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आज घरमा कोही वृद्ध हुनुहुन्छ अथवा वृद्ध हुनुहुन्छ भने तपाईहरूले चाहिँ उहाँहरूबाट आशीर्वाद लिँदा धेरै राम्रो हुन्छ अनि तपाईहरूले काम गर्दै जाँदा आत्मसन्तुष्टि पनि प्राप्ति हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले जनकल्याणका लागि केही काम गर्न सक्ने समय हो। राजनीतिक क्षेत्रमा सक्रियता बढाउन मन लाग्ने हुन सक्छ। तपाईहरूसँग केही क्षमता छ, केही सिप छ भने आफ्नो सिप र क्षमता प्रदर्शन गर्न सक्ने समय पनि रहेको छ। आज घिउ कलरको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे हजुरहरूलाई राम्रो हुन सक्ने समय छ। तपाईहरूलाई चाहिँ केही नराम्रो हुने थियो भने पनि त्यसमा कन्ट्रोल हुन्छ। आज नयाँ कामको थालनी नगर्नुहोला। तपाईहरुले चाहिँ पुरानो कामको थालनी गर्दाखेरि चाहिँ दक्षिण दिशातिरबाट गर्दा राम्रो हुन्छ भन्ने समय पनि रहेको छ, अथवा दक्षिण दिशालाई दाहिने बनाउनु भयो भने राम्रो हुन्छ। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय हो। अलि बढी ज्यादा तपाईहरु व्यस्त रहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। तपाईहरुले आफूसँग भएको ज्ञानको प्रयोग गर्ने प्रयत्न गर्दा राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन सक्छ, के गर्दा राम्रो हुन सक्छ, पूरा चर्चा हुनेछ। आज बुधबार पनि रहेको छ। आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्य ग्रहहरूको स्थितिलाई विचार गर्दाखेरि अनि चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुका लागि बताउँदाखेरि अन्न लाभम भन्ने फल पनि तपाईहरुलाई मिल्दैछ। आज व्यावसायिक क्षेत्र तपाईहरुका लागि लाभप्रद हो भन्न मिल्छ। मनमा दोधारको अवस्था सृजना हुन सक्छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा पर्न सक्ने समय चाहिँ तपाईहरुका लागि आज पनि रहेको छ। पारिवारिक साथ र सहयोग काम गर्दै जाँदा तपाईहरुलाई प्राप्त हुन्छ भन्ने खालको समय हो। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरुले खट्ने अवसर पाउन सक्ने समय रहेको छ र त्यस्ता क्षेत्रमा खटिरहनु भएको छ भने विजयी हुन सक्ने समय रहेको छ। आजको दिनमा हाँस खेल र मनोरञ्जन गरेर समय व्यतीत गर्न सक्ने समय पनि रहेको छ। पारिवारिक खुसी मिल्न सक्छ। आजको दिनमा तपाईहरुले आफ्नो क्षेत्रमा केही प्रगतिको खबरहरू सुन्न सक्ने समय पनि रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरुको अलि बढी ज्यादा चासो रहन सक्ने समय पनि रहेको छ। आर्थिक पक्षलाई सुधार गर्नका लागि आफूले चालिएका कदममा तपाईहरु सक्षम हुनु पनि हुनेछ भने तपाईहरु सफल हुन सक्ने समय पनि रहेको छ। तर आज क्रोध, प्रतिशोध, रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नुभयो भने धेरै राम्रो हुनेछ। तपाईहरुको निर्णय सार्थक हुन सक्ने समय पनि रहेको छ। मित्रवर्गबाट हजुरहरूलाई साथ मिल्न सक्छ कि भन्ने समय पनि नकार्न सकिन्न। प्रतियोगितात्मक क्रियाकलापबाट हजुरहरूलाई राम्रो हुन सक्ने समय पनि रहेको छ भने आज तपाईहरुले चाहिँ आफूले घर परिवारका सदस्यहरूसँग घोलमिल हुन सक्ने समय पनि रहेको छ। प्रणय सम्बन्धमा केही समस्याहरू थियो भने यसलाई सुधार गर्न चाहे प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। तपाईहरुले एक अर्कालाई बुझ्न सक्ने समय रहेको छ। कतै यात्राका लागि योजनाहरू बनाउन सक्नुहुन्छ, केही सल्लाह गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरु अन्न फलफूल आदिका बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने केही हदसम्म सकारात्मक समय पनि हो भन्न चाहिँ तपाईहरुका लागि मिल्छ। आजको दिनमा तपाईहरुले आफ्नै दैनिक काम धन्दा आदिमा खटिरहँदाखेरि पनि राम्रो छ भने तपाईहरुले कुनै पनि नयाँ काममा चासो देखाउनुहुन्छ भने पनि तपाईहरुका लागि सामान्य सकारात्मक समय चाहिँ हो। तर थालनीका लागि चाहिँ अलिकति जान्ने बुझ्नेको राय लिनु तपाईहरुका लागि पनि उचित रहनेछ। आज उपलब्धिमूलक रमणीय यात्राको सम्भावना पनि हो। हजुरहरू यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरु सही गन्तव्यमा पुग्न सक्ने समय पनि रहेको छ, आत्तिन चाहिँ हुँदैन। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्दै दैनिक काम कार्यमा खट्दै अघि बढ्नु भयो भने बीचमा केही चुनौतीहरू आए तापनि ती स्वतः हटेर जान्छन् र तपाईहरुलाई नराम्रो हुने थियो भने पनि केही हदसम्म राम्रो हुन्छ। अरूले नराम्रो सोचिरहेका थिए भने पनि राम्रो सोच्न बाध्य हुन्छन्। यो तरिकाले अगाडि बढ्नुहोला। हजुरहरूले कुनै पनि काम कार्यको थालनी गर्न चाहनुहुन्छ, तपाईहरुले चाहिँ नयाँ अथवा पुरानो भने पूर्व दिशातिरबाट तपाईहरु अघि बढ्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दाखेरि हजुरहरूलाई राम्रो पनि हुन्छ। विद्यार्थी वर्गका लागि कुरा गर्दा आजको दिन उचित मान्न सकिन्छ। आफ्नो मेहनतको फल प्राप्त गर्न सक्ने समय हो। यदि आजै तपाईहरु कुनै पनि परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने हजुरहरूका लागि केही हदसम्म सकारात्मक समय पनि भन्न चाहिँ मिल्छ। आजको दिनमा तपाईहरुले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरायसी कामबाट लाभ लिन सक्ने समय रहेको छ। हजुरहरू प्रवास क्षेत्रमा रहने, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सहयोगी राशि मेष, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज बुधबार पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि आज परिश्रमको फल त प्राप्ति हुन सक्छ, तर छिटै आफूले चाहेकै समयमा चाहिँ अलि हुँदैन, अलि ढिलो ढिलो गरेर मात्र तपाईहरुलाई आफ्नो परिश्रमको फल प्राप्ति हुन्छ भन्ने समय तपाईहरुका लागि रहेको छ। धन संग्रहका क्षेत्रमा केही बाधा व्यवधान उत्पन्न हुन सक्ने समय पनि नकार्न सकिँदैन। आम्दानीमा तपाईहरुको कमी नै हुने समय पनि होइन, तर आज तपाईहरुको खर्चमा चाहिँ वृद्धि हुन सक्छ। धन संग्रहमा बाधा हुन्छ भन्नुको मतलब आज तपाईहरुले नचाहेका क्षेत्रमा चाहिँ काममा अगाडि बढ्नुपर्ने, साथीभाइ आदिको चाहिँ आफू चाहिँ हुलमुलमा लाग्न सक्ने यस्तो अवस्था रहन सक्ने समय रहेको छ, जस कारणले गर्दा उनीहरूको आवश्यकता पूरा गरिदिनका लागि पनि आफ्नो धन खर्च हुन सक्छ। आज श्रममूलक काम र कृषि तथा पशुपालनका क्षेत्रमा तपाईहरु सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि चाहिँ राम्रो समय हो भन्न मिल्छ। तपाईहरुले चाहिँ आफूले हाँके ताकेका काम धन्दाबाट त्यस क्षेत्रमा रहने महानुभावहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज जिम्मेवारी वहन गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। समय उत्साहवर्धक अलिक कम तपाईहरुका लागि हो भनेर भनिहाल्न चाहिँ मिल्दैन, तर तपाईहरुले अलिकति काहीँ न काहीँ आफूमा अल्छीपना बढेको महसुस चाहिँ गर्नुहुन्छ। तपाईहरुले आज उत्साहपूर्वक काम चाहिँ गर्नै पर्छ। आफूमा केही अल्छीपना बढिरहेको छ, जाँगर आइरहेको छैन र आफूले पनि लत्तो छोडिदिनु भयो भने चाहिँ फेरि काममा समस्यामा आफू पर्न सकिन्छ। दूरदराजमा रहेका आफन्तहरूसँगको सम्बन्ध राम्रो रहनेछ। तपाईहरुले जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। आजको दिनमा घर परिवारका सदस्यहरूलाई खुसी बनाउनका लागि आफू दुखी भएरै भए पनि केही कम्ती बोल्नुपर्ने यस्तो अवस्था तपाईहरुका लागि आउन सक्छ। धार्मिक र सामाजिक क्षेत्रको महत्त्वपूर्ण कुनै पनि ठाउँहरूमा तपाईहरुले भ्रमण गर्ने विचार गर्न सक्ने समय रहेको छ। दूरदराजमा रहेका आफन्तहरूसँगको सम्बन्धलाई तपाईहरुले चाहिँ राम्रो चाहिँ बनाउन सक्ने र सम्बन्ध बिग्रिएको थियो भने त्यसलाई चाहिँ अलिकति सुधार गर्न सक्ने समय भएका कारणले गर्दा त्यहाँबाट पनि तपाईहरुलाई केही लाभ हुन सक्ने अवस्था चाहिँ रहन्छ। यसको मतलब आज तपाईहरुले चाहिँ अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्ने समय रहेको छ। व्यवहारिक बन्नुपर्ने समय तपाईहरुका लागि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफ्ना दैनिक कामधन्दा आदिमा, पुरानो कामधन्दा आदिमा खट्नु राम्रो हुन्छ। नयाँ कामको थालनी गर्नुभन्दा, नयाँ नयाँ कुनै पनि कामहरूमा अगाडि बढ्नुभन्दा तपाईहरुले पहिलेदेखि जानेका बुझेका कामहरूमा सक्रिय भएर अघि बढ्नु विशेष राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले धार्मिक क्षेत्रमा रुचि बढाउन सक्ने समय पनि रहेको छ। आज दैनिक काममा के गर्ने के नगर्ने भन्ने बेचैनीपना चाहिँ तपाईहरुमा घरिघरि उत्पन्न हुन सक्ने समय पनि रहेको छ। सकेसम्म घर परिवार र प्रेम सम्बन्धमा समय दिन सके हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा दैनिक उद्योग धन्दा, बन्द व्यापार, पेसा व्यवसायमा तपाईहरुले ध्यान केन्द्रित गरिरहनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले खैरो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने अशुभतामा कमी हुन्छ र तपाईहरुलाई राम्रो हुँदै जान सक्ने अवस्था रहन्छ। अब नयाँ कामको थालनी गर्नु परेको थियो भने चाहिँ हजुरहरूले अब पूर्व दिशातिरबाट गर्दा हुन्थ्यो, तर आजको दिनमा अब नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। त्यसैले पुरानै काममा अगाडि बढ्दा उत्तर दिशातिरबाट अगाडि बढ्दा विशेष तपाईहरुलाई राम्रो हुनेछ। विद्यार्थीले आज निकै कडा मेहनत गर्नुपर्छ। मेहनत गर्दाखेरि पनि सोचे जस्तो नभएको महसुस तपाईहरुलाई हुन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ खैरो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 40% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा तपाईहरुका लागि राम्रो हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज बुधबार पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरुलाई अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि पनि तपाईहरुले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चलिरहेको अवस्था हो। समाज सेवाका कामबाट हजुरहरूलाई लाभ मिल्न सक्ने समय रहेको छ। मातापिता र अभिभावक वर्गको आशीर्वचन हजुरहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ। आज तपाईहरुका शत्रुहरू पराजित हुन सक्दछन् भन्ने खालको समय पनि हो। तपाईहरुलाई कसैले नकारात्मक सोचिरहेका थिए भने उनीहरूले सकारात्मक सोच्न बाध्य हुन्छन् भन्ने समय रहेको छ। हजुरहरूमा आत्मबल र हिम्मत बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले ठुला बडा आदिको आशीर्वाद ग्रहण गरे राम्रो हुन्छ। यसरी अगाडि बढ्दा रोकिएका कामहरू पनि बन्न सक्ने सम्भावना रहनेछ। आज बौद्धिक प्रतिस्पर्धामा तपाईहरु विजयी हुन सक्ने समय रहेको छ। आज तपाईहरुले कतै दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ अवसरको खोजीमा। तपाईहरुले चाहिँ आज पशुपालन तथा कृषि क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने नराम्रो खालको समय तपाईहरुका लागि पनि होइन। आज तपाईहरुले आफूले गरेको कामबाट मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ। श्रमिक वर्गका लागि पनि नराम्रो समय होइन। श्रममूलक कामबाट तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज जिम्मेवारी प्रति तपाईहरु सचेत भएर लगनशील भए विशेष राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। पारिवारिक जीवन तपाईहरुका लागि नराम्रो होइन, सामान्य शुभ रहन्छ भन्ने खालको दिन रहेको छ। आज दैनिक व्यापार व्यवसायमा तपाईहरुको ध्यान अलि बढी ज्यादा जान्छ। आर्थिक पक्षमा फड्को मार्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरुले आफ्नो कारोबारप्रति ध्यान केन्द्रित गरे राम्रो हुनेछ। तपाईहरुले चिताउँदै नचिताएका कुनै पनि काममा खट्नुपर्ने अवस्था आउन सक्छ र ती कामबाट आफूलाई सफलता प्राप्ति हुन सक्ने समय पनि रहनेछ। तपाईहरुले आजको दिनमा आत्मबल बढाएर कुनै पनि काम गर्नु राम्रो हुनेछ। आज तपाईहरुमा चाहिँ कुनै न कुनै कमी कमजोरी थिए भने यसलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिन अलिकति चुनौती र परीक्षणका रूपमा देखा पर्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। कुनै पनि विवादित विषयहरूमा आफू मुसिरहनु, झै झगडामा परिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। आज न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा आउन सक्ने समय पनि रहेको छ भने आज काम गर्दै जाँदा परिणाम तपाईको पोल्टामा पर्न सक्ने समय रहेको छ। आज वैदेशिक प्रयोजनका लागि तपाईहरुले केही कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, यात्रामा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुको प्रयास राम्रो हुन सक्ने र तपाईहरुलाई लाभ मिल्न सक्ने समय पनि रहेको छ। मनमा उल्लास हर्ष मिल्न सक्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्दै गर्दा दैनिक काममा ध्यान केन्द्रित पनि हुन्छ भन्ने खालको समय पनि हो। आज घर गृहस्थमा गृहिणी वर्गले पनि आफूले चाहिँ लाभ लिन सक्ने समय रहेको छ। नआत्तिनु होला, बिस्तार बिस्तार तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आजको दिनमा विभिन्न चुनौतीहरूलाई पन्छाउँदै अघि बढ्नुपर्छ। विशेष तपाईहरूले हरियो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे राम्रो हुन्छ। दैनिक कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गरे राम्रो हुन्छ। विद्यार्थी वर्गलाई पनि राम्रो समय भन्न मिल्छ। सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय भन्न मिल्छ। नयाँ कामको थालनी गर्दा पूर्व दिशातिरबाट गरे राम्रो हुन्छ। आज शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज बुधबार पनि रहेको छ।
आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कृष्ण पक्षको चन्द्रमा रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि आजको दिनमा तपाईहरूले चाहिँ आफ्नो पेसा व्यवसायमा खटिरहँदा त्यो क्षेत्रलाई राम्रो बनाउन सक्नुहुनेछ र उन्नति प्रगतिको वातावरण बन्न सक्छ भन्ने खालको समय रहेको छ। आज पारिवारिक सम्बन्ध समेत सुदृढ बन्न सक्ने समय रहेको छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज नोकरी अथवा व्यवसायसँग सम्बन्धित कुनै पनि ठोस परिणाम देखा पर्न सक्ने समय रहेको छ। आज जग्गा जमिन आदिको कारोबार गर्ने महानुभावहरूका लागि पनि राम्रो समय भन्न मिल्छ, तर तपाईहरुले हेलचेक्राइ गर्नु हुँदैन। आज बोल्दाखेरि अलिकति होस पुर्याउनु भयो भने राम्रो हुनेछ। आज सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान प्राप्त हुन सक्ने समय पनि रहेको छ। तपाईहरुले बोलेका कुराहरू लागू हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले आफूले प्राइभेट क्षेत्रमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने पनि राम्रो समय हो भन्न मिल्छ। श्रमिक वर्गले पनि आफूले गरेको श्रमबाट लाभ लिन सक्नुहुन्छ भनेको आज तपाईहरुले चाहिँ जुन काममा खट्दै हुनुहुन्छ त्यही कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति हो। यसको मतलब गरेको प्रयास सार्थक बन्छ। आज रोजगारका केही अवसरहरू पनि हात पर्न सक्ने समय रहेको छ। घर परिवारका सदस्यको स्वास्थ्यमा अलि ध्यान दिए हजुरहरूलाई राम्रो हुनेछ। आज मेहनत र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुने समय पनि रहेको छ। अप्रत्याशित कामबाट हजुरहरूलाई फाइदा मिल्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ कतै सरुवा बढुवाका लागि केही प्रयास गर्नुहुन्छ भने पनि तपाईहरु जागिरै हुनुहुन्छ भने केही हदसम्म चाहिँ सकारात्मक समय हो भन्न मिल्छ। अन्य दिनहरूभन्दा अलिकति केही बलियो दिन हो कि भन्न चाहिँ मिल्छ तपाईहरुका लागि। आज ज्ञान प्राप्तिको प्रयासमा लाग्ने महानुभावहरूका लागि पनि राम्रो समय हो। नवीन नवीन ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। शुभ कामप्रतिको चिन्तन र उपाय निकै नै महत्त्वपूर्ण तपाईहरुका लागि रहन सक्ने समय रहेको छ। आज अभिभावक वर्गले सन्तति वर्गका समस्यालाई हल गर्नुपर्ने समय रहेको छ। तपाईहरुका हेप्सित कामनाहरू सफल हुन सक्ने समय रहेको छ। आज तपाईहरुले बौद्धिक फाइदा लिन सक्ने समय पनि रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईहरुले चाहिँ आफूले गृहिणी वर्ग हुनुहुन्छ भने, घरायसी काममा खट्ने व्यक्ति हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरु कतै टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ अथवा दक्षिण दिशालाई दाहिने बनाएर गर्न सक्नुहुन्छ। नयाँ काम कार्यमा अगाडि बढ्ने विचार गर्नुभएको छ भने पनि जान्ने बुझ्नेको राय लिनुभयो भने राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि आजको समय राम्रो भन्न मिल्छ। आफूले गरेको मेहनत खेर जाने समय चाहिँ होइन, तर अलि आत्तिनुहुन्छ कि भन्ने समय हो। आज कन्फिडेन्ट पावर बढाएर अघि बढ्नुपर्छ, आत्मबल र हिम्मतका साथमा अगाडि बढ्नुपर्छ, तपाईहरुलाई राम्रो हुन्छ र नियम र अनुशासनको पनि पालन गरेर अगाडि बढ्नेलाई राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण, सहयोगी राशि कर्कट, इष्टदेवता कुल गुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ।